आप लोग कहाँ से जाते आते हैं?
हम लोग थोड़ा साइड से आ जाते हैं, हम लोग लोकल हैं यहीं के वीरगंज के।
हाँ,
आने जाने में रक्सौल में बिजनेस है अपना, आते हैं जाते हैं हम लोग डेली।
दिल्ली। हाँ,
मगर आने में बहुत प्रॉब्लम हो रहा है, कभी भगा दे रहा है लोग, कभी पुलिस लोग मार दे रहा है लोग, बस यही तो प्रॉब्लम है जी।
आपको क्यों जाना पड़ता है वहाँ? रक्सौल क्यों जाना पड़ता है?
वो हम लोग का किराना का पटल है, वहीं दुकान बंद होता है 7 बजे, आते हैं हम लोग 8 बजे 9 बजे।
ये डेली रोज जाते हैं आते हैं
हाँ, कभी पैदल आते हैं हम लोग, कभी टेम्पू से, कभी कोई रास्ता से जाते हैं हम लोग, किराना पटल
क्या? लेकिन कभी बाइक से जाना मिलता है, कभी नहीं मिलता है।
कभी कभी मिलता है, नहीं तो पैदल टेम्पू से यहाँ पर ही बॉर्डर से वो बॉर्डर क्रॉस करके। अभी तो परेशानी चल रहा है ना, कहाँ जाने दे रहा है,
पैदल यहाँ से यहीं से जाना देता रहा ना, कभी नहीं दिया कोरोना काल में।
कभी नहीं। कोरोना काल में चाहे अभी भी नहीं जाने दे रहा है, कोरोना काल अभी भी नहीं जाने दे रहा है।
तो कहाँ से जाना पड़ता है?
वो बगल से साइड से
वहाँ रास्ता है,
वो खेत का रास्ता है।
खेत का रास्ता से जाना।
इमरान आलमले जस्तै अहिले सीमा क्षेत्रमा धेरै नागरिकले शास्ति खेपिरहेका छन्। हुन त कोरोना महामारी नियन्त्रण र रोकथामका लागि यसो गरिएको भनेर सरकारको भनाइ छ, तर सुरक्षाकर्मीहरूले नै नाकामा पुगेका मानिसहरूलाई यताबाट होइन उताबाट जानुस् भनेर देखाउने गरेका छन्। अर्थात् मुख्य नाकामा कडाइ गरिए पनि छेउछाउका बाटोबाट आवत जावत गर्न सकिने गरी व्यवस्था छ र मानिसहरू खेत खलिहानको बाटो हुँदै रक्सौल पुगेर सामान किनेर आउने गरेका छन्। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सशस्त्र प्रहरीले मानिसहरूलाई रोकेको छ। भन्सार कार्यालय नपुग्दै सशस्त्र प्रहरीले मोटरसाइकल, अटो रिक्सा, अन्य सामान्य सवारी साधनलाई रोक्छ र त्यहाँ अटोहरू त्यहीँबाट फर्किन्छन् भने मोटरसाइकलहरू चाहिँ अर्को बाटो जानको लागि प्रहरीले नै त्यहाँ तैनात सशस्त्र प्रहरीले नै देखाइदिन्छ र साइडबाट उनीहरू खेत खलिहानको बाटो हुँदै रक्सौल पुगेर फर्केर आउँछन्। सरकारले आवागमन खुला गरेको 11वटा नाकामध्ये यो वीरगञ्ज नाका पनि हो, तर त्यहाँको अवस्था भने यो मानिसहरू सामान्य अवस्थामा मात्रै नभएर किनमेल गर्न र अन्य कामका लागि पनि यही बाटो भएर रक्सौल पुग्ने गरेका छन्।
बसेका छौँ कि 9 महिनादेखि करिब यो कोरोना सुरु भएदेखि नै भारत र नेपाल सीमा बन्द भएको थियो। अहिले आएर अब वातावरणलाई सहज बनाउनु पर्ने ठाउँमा भारतले त आफ्नो सिमाना खोलेको छ, तर हाम्रो नेपालमा अहिलेसम्म यो सिमाना नखोलिएकोले साधारण जनतालाई धेरै दुःख भइरहेको छ। सीमा खुल्ला गराउनको लागि हामीले यो विरोध गरिरहेका छौँ।
त्यसो कस्तो दुःख भनेको के के हुन्छ, समस्या के के हुन्छ?
अब समस्या भनेको यसमा अब हाम्रो सुरुदेखि नै भारतसँग एउटा त रोटीबेटीको सम्बन्ध छँदैछ, त्यसपछि हाम्रो जति पनि किनमेलहरू हुन्छ खास गरेर यो सीमावर्ती सहरको, त्यो चाहिँ हाम्रो रक्सौलमा हुने हुनाले अहिले शादी बिहाको समय पनि छ। यस बेलामा उता किनमेल गर्ने, लत्ता कपडा किन्नेदेखि लिएर अरू विवाहको सरसामग्री किन्नेदेखि लिएर हाम्रो उतै हुने गरेको छ। त्यसको कारणले गर्दाखेरि यो पनि अप्ठ्यारो भइरहेको छ। अब अहिले विगतमा हाम्रो दसैँ तिहार छठहरू बित्यो, लत्ता कपडादेखि लिएर हाम्रो सबै सरसामानहरू, दैनिक उपभोग्य वस्तुहरू पनि त्यहाँबाट हामीलाई लिने हुनाले अहिले यहाँ वीरगञ्जमा चाहिँ यसको भाउ लगभग हरेक सामग्रीमा 30 देखि 40% हामीले बढेको पाएका छौँ। त्यसको कारणले गर्दाखेरि साह्रै गाह्रो स्थिति भइरहेको छ हरेक जनसाधारणको लागि। त्यसैले हामीले यो धर्ना यो बसेका छौँ। आज हाम्रो धर्नाको तेस्रो दिन हो।
अनि यो त आउन जान त मान्छेलाई त आवत जावत गर्न दिएको छ क्या त, गाडीहरू पो आउनु दिएको छैन, मान्छेहरू त आइरहेछन् गइरहेछन्।
अब गाडी लिएर जानु पर्यो नि, मान्छे कति मान्छे आउने जाने, यतिमा मात्रै कोरोना छ, बाँकी यति मान्छे गइरहेका छन्। रक्सौलमा कोरोना छैन, वीरगञ्जमा कोरोना छैन, यति मात्रै यो सीमा क्षेत्रमा 10 गजा मात्रै कोरोना छ। यसले त केही कन्ट्रोल हुनेवाला छैन। त्यसैले गाडीले आवत जावत गर्दाखेरि माल सामान पनि ल्याउन सजिलो हुने हुनाले र कति यहाँ पैदल हिँड्ने, खास गरेर महिलाहरूलाई बच्चाहरूलाई यसको दुःख हुने हुनाले पनि यो गरेका।
यो सीमा नाका जबसम्म खुल्दैन तबसम्म यो हाम्रो सीमाञ्चलको सम्बन्ध, हाम्रो जनता जनताको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ ब्रेक हुने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन सम्बन्धहरू छ त्यसलाई चाहिँ यथावत गर्नको लागि र खास गरी सीमाञ्चलको जनताको छ, जुन रोजीरोटी पनि गरिराखेको छ त्यो पनि त्यसमा पनि धावा पुगेको छ। किसानहरूले पनि चाहिँ मल खाद बिउहरू चाहिँ नपाएर चाहिँ अवस्था एकदमै दयनीय भएको छ। त्यस कारणले गर्दाखेरि यो जुन काम भएको छ यो देशको हितमा र यो नेपाली जनताको बिचमा सीमाञ्चलको जनताको चाहिँ होइन, एकदमै अहित गर्ने काम चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो जनताको सरोकारलाई, जनहितलाई सम्बोधन गराउनको लागि हामी अनिश्चितकालीन हामी यो धरनामा हामी बसिरहेका छौँ। होइन, जुन तरिकाले दिइराखेको छ, अब खास गरी तपाईँ पर्यटनको कुरा गर्नुहुन्छ भने इन्डियातिर चारैतिर तपाईँको त्यो किसिमको हालत छ कि नेपालतिरबाट बन्द गरेको छ। यो आसपासको केही क्षेत्रको मान्छेलाई मात्रै जानकारी छ कि साइड साइडबाट जान मिल्छ भनेर। तर जुन गाडीको जुन सहज आवागमन हुनुपर्थ्यो, खास गरी तपाईँको त नेपालको पर्यटन टुर ट्रेभल त तपाईँ एकदमै चौपटै भएको अवस्था छ। किनभने नेपालमा त तपाईँको 70% तपाईँको पर्यटकहरू भारतबाट नै आउने गर्दछ र त्यस कारणले हामी नेपालको अर्थतन्त्रलाई यसले धेरै ठुलो नोक्सान गरेको छ। अब हेर्नुहोस्, नेपालबाट मान्छेहरू गएर चाहिँ मजाले रक्सौलमा र सीमाञ्चलको अन्य जुन भारतको जुन ठाउँहरू छ त्यहाँबाट किनमेल गर्न पाइराखेको छ, अर्थात् नेपाली पैसा उता गइराखेको छ। तर उतातिरबाट मान्छेहरू हाम्रो नेपालमा छिरिराखेको छैन, आउन सकिरहेको छैन, त्यसलाई असहज भइराखेको अवस्था छ। त्यस कारणले हाम्रो चाहिँ अर्थतन्त्रमा पनि एकदमै ठुलो नोक्सान चाहिँ भइराखेको अवस्था छ। होइन, केही अत्यावश्यक चाहिँ काम परेको मान्छेहरू आफ्नो पैदल हिँडेर होइन के के गरेर कष्ट गरेर चाहिँ गइराखेको अवस्था छ। तर हामीले त्यो चाहिएको होइन के, हामीलाई पूर्ववत अवस्था जुन थियो, सहज वातावरण थियो, हाम्रो जुन सन्धिहरू भएको थियो त्यो अनुसारको सहज चाहिँ वातावरण चाहिन्छ। त्यसबाट चाहिँ ओभरअलमा बढी नोक्सान हामी नेपालीहरूलाई नै भइराखेको अवस्था छ। त्यस कारणले हामी यो यसलाई मतलब पहिलाकै अवस्थामा एकदमै सहज वातावरण होस्, त्यसको लागि हामी यो आन्दोलन गरिरहेका छौँ।
जबसम्म हाम्रो माग पुरा हुँदैन, यो सीमा बोर्डर खुल्दैन, तबसम्म हामी हाम्रो धर्ना जारी रहन्छ। किनकि हाम्रो भारतसँग रोटी र बेटीको सम्बन्ध छ। आज पनि हाम्रो चेलीबेटी उहाँ बिहा हुन्छ, उहाँको चेलीबेटी यहाँ बिहा हुन्छ। त्यही चाहिँ नै आज हेर्नुहोस्, बिहा गर्नमा कति गाह्रो भयो। कार्ड छपाएको पनि तब पनि यो बरात जान सकेको छैन। सबभन्दा गाह्रो त यो बिहा सम्बन्धमा भएको छ। त्यही किसानले अन्न उब्जाइरहेछ, त्यहाँबाट आइरहेछ त कोरोना फैलेको छैन। तर यहाँको मान्छेले ओहोरदोहोर गर्दाखेरि कोरोना फैलिरहेछ। कस्तो हामी मधेसी नागरिकसँग यो विभेद छ। यो ओली सरकारले हामीलाई कति विभेद गरेको छ, यो धेरै गाह्रो भएको छ।
अहिले यो मधेसी
कोरोनाको त चलिरहेछ नि त, तर यो मतलब यो खानाको सामग्रीहरू आइरहेछ, त्यसमा कोरोना छैन। अहिले हेर्नु न कति गाडी गइरहेछ, ट्रक गइरहेछ, अहिले पनि मान्छे ओहोरदोहोर गरिरहेछ, त्यसमा कोरोना छैन। बोर्डर खोलिदियो भने कोरोना छ। यो त दोहोरो चरित्र हो सरकारको।
नाकामा थोरै मानिसहरू धर्ना बसेका छन्, तर यो मङ्सिरको महिना हो।
बोर्डर त बन्दै छ नि, आम नागरिकको लागि बन्छ, सरकारको लागि खुल्ला छ, सरकारी गाडी गइरहेछ, प्रशासनको गाडी गइरहेछ, कुन खाना सामग्री आइएको छ नि।
मङ्सिरको महिनामा बिहेबारको लगन बढी हुन्छ। सीमावर्ती क्षेत्रमा वारिपारी दुवैतिर विवाह गर्ने चलन छ।
हामी मधेसीसँग विभेद छ नि त, अरूसँग थोरै छ।
त्यसैले सीमाञ्चलमा यो सम्बन्धलाई रोटीबेटीको भनेर परिभाषित गरिएको छ र यो सीमा नाका खोल्नुपर्ने, खोलेदेखि सहज हुने भन्ने आम सर्वसाधारणको पनि बुझाइरहेको छ।
अनि पुलिस प्रशासन त जानु भइरहेछ नि रक्सौल। गाह्रो भयो नि, तपाईँ घुमेर आएर नाक समात्नुहोस् र सिधा समात्नुमा फरक देख्नु छ।
नाका खोल्न दबाब दिने यी धर्नाकारी मात्रै होइनन्, सबैले नाका खोल्नुपर्ने माग राखिरहेका छन्। तसर्थ सरकारले यसतर्फ बेलैमा सोच्नुपर्ने देखिन्छ। My series च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।